हे दाजु सुन न, हे दिदी सुन न, कहीँ मिलाप छ, कहीं अनुमेल छ। कहिले खुट्टा तान तान, घरि मुक्का हान हान, वल्लो घर पल्लो घर घुमी घुमी फन फन, वल्लो घर पल्लो घर घुमी घुमी फन फन। पसिनाको भरमा घरबार चलेको छ, मतिभ्रष्ट एउटाको सबलाई पीडाको छ। जसले नाच्न जान्दैन उसलाई आँगन टेढो भो। यो गाउँको सेरोफेरो, यो गाउँलेको सेरोफेरो।
अरे राम, अरे राम, पण्डित बाजे, अब यो लास जाग्यो, के चाहिँ गर्नु पर्यो? लौ न पण्डित बाजे, के गरौँ न?
आफ्ना लुगा लगाएर तैँले थानामा लगेर छोडिस् बुहारीलाई। भरे घरमा मात्रै फर्केर आइज, तेरो म खुट्टा भाँचिदिन्छु।
यो एमटी गर्नेले त बुढी भनेर एट्याक हान्न थाल्यो त, रातभरिमा बिताउँछ कि क्या हो?
झिल्के दाजु, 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 झिल्के दाजु,
मलाई माफ गर्दै डन्ठे।
क्या हुआ?
मैले रिसको झकमा ठुलो गल्ती गरेँ, मलाई माफ गर्दै डन्ठे, मलाई माफ गर्दै डन्ठे। मलाई बचाऊ, मलाई भूतले खान आँट्यो, मलाई बचाऊ।
झिल्के दाजु,
यत्रो हुँदा पनि म बेहोस किन नभएको? बेहोस भएको भए नि हुन्थ्यो नि, कमसेकम भूत त देख्नु पर्थेन। अब भूत न सुत, योलाई त म काट्छु।
तँलाई त म
मैले कुछ गरेको छैन दाजु,
अझै केही गरेको छुइनँ भन्छस्? जिउँदो हुँदा त मेरो पछि छोडिनस् छोडिनस्, अहिले मरेर पनि मेरो पछाडि लाग्छस्।
तँलाई त
আমি मरेको छैन दाजु, আমি मरेको छैन।
मलाई फकाइ फुस्लाई गरेर खाउला कि भनेर बुद्धि लाग्यो होला होइन?
नाना, मा कसम, हामी मरेको छैन दाजु।
तँलाई त म होइन, के भन्छ?
हामी सत्य बोल्ছি, हामी मरेको छैन।
हो त रहेछ त।
धन्न त बाँचिस्, झन्डै तँलाई जिउँदै जलाएको। यहाँ के भयो तँलाई थाहा छ?
नाना, वो कुछ मालूम नहीं है दादा। अच्छा लो, मैं तो रने काका के घर में गया था, हाँ, वहां तो मैं बेहोश हुआ। उसके बाद तो सब लोग मिलके मुझे उठा के लेके जा रहे थे, कुछ मालूम नहीं है। क्यों?
होइन, के होइन, सुन्न, गाउँमा सबैले तँ मऱ्यो भनेर सोचिरहेको छन्।
हाँ,
अब यसको के फाइदा त उठाउनुपर्छ त। लु त डन्ठे, के आइडिया लगा त।
सच में
अँ
इसका लाभ तो उठाना होगा। ठीक है दाजु, मैं थिंक गर्छु। हाँ।
ल।
सुनो।
दामी दामी डन्ठे दामी।
कस्तो लाग्यो दाजु?
अब त तेरो आइडियाले के गर्ला जस्तो।
कम्ती माया लाग्छ तिम्रो।
राम राम राम। यो गर्ने किन बुढीसँग झगडा पर्छ भने त जेरीसँग लागेर छ नि त। यस्तो त मैले फोनमा मात्रै हेरेको, हाम्रै गाउँमा नि हुन थाल्यो त हौ। के कलियुग आयो नि। राम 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 राम।
आज यो बुढीलाई जसरी पनि समात्नुपर्छ। हामीलाई कम्ता दुःख दिएको छ त्यो फटाले।
हो त सर।
त्यसलाई आज जसै जे हुन्छ हामीले समात्नै पर्छ।
त मर्दाखेरि मैले सुँगुरको मासु खान्छु भने मातेको जोसमा मलाई माफ गर्दे डन्ठे। म बरु तेरो खुट्टालाई पूजा गर्छु, मलाई माफ गर्दे, मलाई छोडिदे डन्ठे। म गर्दिनँ भनेर पुलिसको केस पनि लगाएछ। म यसो गर्दिनँ, मलाई छोडिदे डन्ठे, मलाई छोडिदे।
के हुँदैछ फेरि? को हो?
ओ गर्ने दाजु, ओ गर्ने दाजु, यो खडक सिंहलाई भूत भन्ने? यहाँ आफ्नो त्यसै सातो गइरहेको बेला अझै मलाई नै भूत भन्ने? भूतको कुरा चाहिँ नगर ल।
के को भूतको कुरा नगर्नु? डन्ठे मरेर भूत भएर हिँड्दैछ अरे।
तिमी जिउँदो मान्छेलाई मरेको भन्ने? लगेर थुनिदिउँ।
मलाई थानाको धम्की दिने? हँ, मैले झुटो बोलेको चाहिँ मलाई थुन्ने।
के भन्छौ? ओइ धने, हिँड्दै जाउँ त। के भन्दैछ यसले? यो साले मलामी किरो कहाँ गएको फेरि? ओइ धने, यता आइज।
आए।
ओ धने, सुन त, तैँले अघि त्यो डन्ठेलाई देखिस्?
देखिरह्यो सर।
के भन्छौ?
अच्छा नु, झिल्के दाजु कहाँ गएछ?
अब त्यो डन्ठे पक्का भूत भएको छ। अघि झिल्केलाई खोज्दै जाँदै थियो त्यो।
त्यसो हो भए त लास्टमा पक्कै पनि त्यो झिल्केलाई खान्छ सर।
अब
हामीले जसरी भए पनि बचाउनै पर्छ सर।
अब हुँदैन। यहाँ तैँले मलाई जहिले पनि फसाउने कुरा गर्छस्।
सर।
हँ? त्यसलाई भूत चढेको कि क्या हो?
के को भूत चढ्यो सर? तपाईँले भर्ती हुँदा गरेको शपथ गर्नु बिर्सिनु भयो? हामीले जनताको सेवा गर्नुपर्छ भनेर खाएको कसम भुल्नुभयो?
भुलेको छुइनँ हो, तर के चाहिँ गर्नु यो भूतलाई?
सर, झिल्केको हिफाजतको जिम्मा हाम्रो हो अहिले। जसरी भए पनि बचाउनु पर्छ सर। हजुर भनेको यो गाउँको हिरो हो। हजुर हुनुहुन्छ भनेर यो गाउँको मान्छेले आफूले आफूलाई सुरक्षित ठान्छन् सर। के भयो फेरि?
शरम हुन्छ। केही होइन, तँ के गर्दो रहेछस् भनेर हेरेको।
त्यसो भने लु जाउँ सर।
हिँड त अगाडि।
अगाडि त हजुर हिँड्नुपर्छ सर। हजुर भनेको खडक सिंह सर हो, तपाईँ डराउनु हुँदैन।
यस, म डराउनु हुँदैन। ए गाउँले हो, होसियार बस, डन्ठे जाग्यो। टुप्पीबाट झिल्का उडिसक्यो। ए गाउँले हो, होसियार बस, डन्ठे जाग्यो। गाउँले हो, डन्ठे भूत भएर जागिरहेको छ, होसियार बस है सबैजना। गाउँले हो,
डर सरी बनाए त हौ। यो जेरी पनि कता गयो गयो, नडरा हिँड भित्र, फेरि सातो फ्याँक्छ होला।
ए गाउँले हो, डन्ठे जाग्यो, भूत भएर हिँडिरहेको छ, होसियार बस है सबैजना। ए गाउँले हो, डन्ठे जाग्यो। ए गाउँले हो, होसियार बस है सबैजना, डन्ठे जागिरहेको छ।
डन्ठे जाग्यो भन्छ, नानी घरमा एक्लै होला, यो मथु जडिया कहाँ मर्यो होला पनि मुत घिच्नुलाई।
गाँठे जिन्दगीमा पहिलोपल्ट केटीलाई च्याप्पै औँला हाल्नु पाएको। आहा, आङ जिरिङ्ग, मन पनि सिरिङ्ग, टुप्पी चाहिँ ठिरिङ्ग पो भयो त। आहा, आज चाहिँ यो टुप्पीबाट पनि पक्का झिल्का उडेको हुनुपर्छ। अहो, झन्डै कविता नै पो भनिछु त।
भन्नु त पर्छ त कविता, आँसु कवि भएपछि।
आज डन्ठेले चाहिँ इट गर्ने भन्छ, होम जाउँ भने पनि ममले होमभित्र इन गर्नु दिँदैनन्। फादर इन ल ससुरा बुढाकोतिर जानु पर्ला।
यसरी गाउँ गाउँ कुद्ने काम नगर तिमी, बरु सक्छौ भने देश हाँक्ने काम गर।
है है, भूत भनेको त यो पागल कवि पो रहेछ, झन्डै मेरो सातो इट गरिदिएको।
तिमी मान्छे हेर कस्तो, हेर्दा पढे लेखे जस्तो, तर बुद्धि कस्तो, वर्षौं पसलमा राखेर कुहिएको आलु जस्तो।
हैट, कस्तो घोष जस्तो भएर बसेको नाइटमा।
जेरी मित्र, मेरो एउटा कविता सुन न।
आफूलाई यहाँ गोस्टले इट गर्छ कि भन्ने डर भएको बेलामा के को कविता सुन्दिनँ म कविता, भोलि सुन्छु तिम्रो कविता। अहिले घरतिर जाऊ, डन्ठे मलेर गोस्ट भएको छ, अहिले इट गर्ला फेरि, म गएको।
भोलिको लागि भोलि नै सुनाउला, आज यो गलामा आएको चाहिँ सुनिहालौँ न।
त्यसका बाउको कविता डन्ठे मरेर गोस्ट भएको बेलामा के को कविता, अहिले गोस्टले इट गर्छ।
त्यसको बाउ कि उसको बाउ, तर भूत भनेर कसैलाई नदोस्याउ। आउँदा आउँदै दोबाटोमा भूत देखेँ मैले, अति भयानक कुरूप त्यसको रूप देखेँ मैले।
ए मेरो गुरु, ए मेरो हजुर बाउ, उजुनीका साउ, तिम्रो कविता भोलि सुनौ, अहिले चाहिँ मलाई ससुराली जान देऊ, डन्ठे आउला फेरि, अहिले मलाई जानु देऊ।
केटो त भागे त साँच्ची नै भूत आयो कि क्या हो भन्दै सुई कुच्चा ठोके मैले।
लिभाइ,
हजुर सर।
मलाई त डर डर पो लाग्नु थालेको छ है।
किन सर?
अब किन हुनु र, यो डन्ठेले अब गाउँ सक्छ जस्तो छ।
Kenapa tak tidur lagi?
खोइ खाना भएन भाइ।
दामी दामी डन्ठे यसरी नै हो। हेर त, मान्छेले जिउँदो हुँदा नदिए पनि मरेपछि त दिने हो। मासु भात नै पो मन चाहेछ नि त।